दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि पूर्व स्वास्थ्य मन्त्री निश्चय शमशेर राणाजी हुनुहुन्छ। विशेष गरी छिमेकी मुलुक चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस यतिखेर विश्वभर फैलिएको अवस्था छ र यसबाट सङ्क्रमित भएर, कोरोना भाइरसबाट सङ्क्रमित भएर ज्यान जानेको सङ्ख्या विश्वभरमा 10,000 भन्दा बढीले मृत्युवरण गर्न परेको अवस्थामा नेपालमा पनि कोरोना भाइरसको सन्तास एकदमै वात्तै बढेर गएको छ र सरकारले पछिल्लो समयमा आएर सेमी लकडाउन गरेको नेपाललाई भनेर घोषणा पनि गरिसकेको अवस्थामा यतिखेर नेपालमा 25 जनाभन्दा बढी भेला हुन नपाउने व्यवस्था नीति सरकारले जुन लिएको छ र सँगसँगै जसरी सरकारको पनि आलोचना हुँदै आइरहेको थियो, सरकारले जुन किसिमले तयारी गर्नुपर्ने थियो त्यो चाहिँ पर्याप्त भएन भनेर पनि जनगुनासोहरू बढिरहेको अवस्थामा पछिल्लो समय स्वास्थ्य मन्त्री भानुभक्त ढकालले दिनुभएको अभिव्यक्ति पनि विवादास्पद बनेको थियो र यसबिचमा नेपाली सेनाले पनि सरकारको निर्देशन अनुरूप क्वारेन्टाइन बनाइसकेको, विभिन्न जिल्लामा बनाइसकेको अवस्था छ र आज हामी विशेष गरी उहाँसँग कोरोना भाइरसको सङ्क्रमणको विषयलाई लिएर चाहिँ जुन किसिमले विश्वले तयार गरिरहेको छ र विश्व अर्थतन्त्रमा पनि यसले प्रभाव पारिरहेको सन्दर्भमा नेपालमा सरकारले कस्तो किसिमको तयारी गर्नुपर्थ्यो, तयारी ठिक छ अथवा छैन र यसो गरेको भयो भने चाहिँ अझै बेटर हुन्थ्यो यो सङ्क्रमण रोक्नको लागि। विश्व स्वास्थ्य सङ्गठनले पनि कोरोना भाइरसलाई महामारीको रूप लिइसकेको अवस्थामा आज विशेष त हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकठाक।
अब देशभरि यतिखेर कोरोना भाइरसलाई लिएर चाहिँ एउटा सन्तास बढिरहेको अवस्था छ। सरकारले पनि शिक्षा मन्त्रालयबाट जुन निर्देशन अनुरूप विद्यालयका परीक्षाहरू सम्पन्न भइसकेको अवस्था छन् र यसै लगायत अन्य परीक्षाहरू पनि स्थगित गरिसकेको अवस्थामा जुन किसिमको एकातर्फ अभिभावक वर्ग, बालबच्चादेखि लिएर सम्पूर्ण वर्गमा जुन किसिमको एउटा मनोवैज्ञानिक त्रास छ नि, यतिखेर जुन सतहमा नै देखिएको छ, सरकारले आफ्नो रूपले अहिले तयारी पनि तीव्र गरेको छ। पछिल्लो समयमा आएर कसरी लिइरहनु भएको छ यो सबै विषयहरूलाई चाहिँ यहाँले कसरी नजिकबाट निहालिरहनु भएको छ?
मलाई कस्तो लाग्छ भने अवश्य पनि यो एउटा जुन रोग फैलिराखेको छ कोरोना भाइरसको कारणले, त्यो सचेत हुनै पर्ने अवस्था छ सबैजनाले, त्यो संसारले नै बुझेको पनि हो। तर कति कुरा कस्तो हुन्छ भने एउटा अङ्ग्रेजीमा थिन लाइनको कुरा गरिन्छ, एउटा सतर्कता भने पनि एउटा हदसम्म मात्रै त्यो सतर्कता हुन्छ, त्यो लाइनभन्दा बाहिर गयो भने चाहिँ त्यसले त्रास फैलाउँछ। त्यो हुँदाखेरि मैले देखेको भनेको चाहिँ अहिलेको अवस्थामा त्यो सतर्कता भन्दा पनि त्रासको वातावरण बढ्ता भइराखेको छ, होइन? यो को मैले हिजो पनि बोलेको थिएँ कि सार्स र यो कोरोनाको सिमिलर भाइरस हो, यो एउटा म्युटेन्ट भाइरस भन्छ। त्यो उनीहरूले पनि त्यो प्रतिरोधात्मक शक्ति वृद्धि गरेर म्युटेन्ट भए हुन्छ। त्यो म्युटेन्ट भाइरस भए हुँदाखेरि यो विशेष गरी पशुहरूमा लाग्ने हो र केही मानवमा आएपछि यसलाई नयाँ भए भएर नोभल कोरोना भाइरस पनि भनेर भनिएको छ। तर एउटा चिज के ध्यान दिनुपर्छ भने सार्समा स्प्रेड फैलावट कम हुन्थ्यो, मृत्युदर चाहिँ ज्यादा हुन्थ्यो। यसमा फैलिन चाहिँ छिटो फैलिन्छ तर मृत्युदर कम हुन्छ। त्यो हुँदाखेरि प्रिभेन्टिभ मेजर्सहरू अपनाएको खण्डमा चाहिँ यसबाट कति चिज हामीले क्षति चाहिँ रोक्न सक्छ जस्तो लाग्छ। अब यसको औषधि पनि नबनेको हुँदाखेरि सामान्य ज्वरो रुवाखोकी लाग्ने औषधिहरू नै प्रयोग गर्ने पाइएको छ र त्यसले केही हदसम्म ठिक पनि पारेको छ। कुनै पनि चिजलाई अगाडि नै आफूले थाहा पाएर त्यसमा औषधि उपचार गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। तर हाम्रो चाहिँ देशमा कस्तो भइदियो भने लास्ट मोमेन्टमा आएर जे पनि गर्ने ऊ भयो, भनौँ न, जब राति अनि बुढी ताती भने जस्तो ऊ भयो। त्यो हुँदाखेरि चाहिँ सायद अब हाम्रो प्रिपेयर्डनेस त्यति सही थिएन कि जस्तो पनि लाग्छ। त्यो सिरियसनेसै भएन। राज्य संसारले के गर्छ त्यसलाई हेरेर बसिराखेका छन् हाम्रा मान्छेहरू। हामी के गर्न पर्छ भन्ने त्यो आफूभित्रबाट आउने त्यो कुरा चाहिँ अगाडि आएको मैले पाइनँ, होइन?
जे हिसाबले अघि जस्तै यहाँले अगाडि नै भन्नुभयो, केही निकायहरू जस्तै अघि आर्मीको कुरा गर्नुभयो होइन, यो देशमा मान्छेहरूले सधैँ भन्छ नि हाम्रो जस्तो सानो मुलुक आर्मी किन चाहियो, यत्रो के गर्यौँ। तर एउटा चिज हेर्नुहोस् न, हरेक यस्ता महामारी होस् या जे विपदमा होस् त्यसमा सबभन्दा पहिला आर्मी नै अगाडि आइरहेछ। किन त आइरहेछ भने उनीहरू एउटा अनुशासित एउटा सङ्गठन हो होइन। र विडम्बना के हो भने हाम्रो जस्तो अनुशासनहीनता फैलिएको देशमा त्यस्तो अनुशासित सङ्गठन हुन चाहिँ जरुरी छ। यसैबाट पनि मान्छेले बुझ्नुपर्छ कि नेपाली सेनाको महत्त्व के छ भने आज उहाँहरूले के अरे त्यो स्क्रिनिङ टेन्टहरू राख्नु भएको छ होइन, आज सेनिटाइजर बनाइराखेको छ नेपाल आर्मीले। हेरेर ल्यायो भने त त्यो पनि काम होइन, नेपाली आर्मीलाई सडक बनाउन लायो यो गर्यो भनेर भन्छ। आज यस्तो पर्दाखेरि सेना भनेको त आपद विपदमा जुनै युद्धभूमिमा मात्र होइन, त्यो एउटा अनुशासित फौज हो जसले केही गर्न देशको लागि योगदान गर्ने हो। त्यो हुँदाखेरि म सेनालाई चाहिँ सेनाले जे गरेको छ त्यसको लागि चाहिँ म एकदम कदर पनि गर्छु। र जहाँसम्म राज्यको कुरा हो, हामीले यो सोच्न पर्छ कि हामीले सचेतना फैलाउनु पर्छ, त्रास होइन। आज एउटा त्रासको वातावरण सिर्जना भइरहेछ। जस्तै एसईको कुरा गर्यो, अघि मैले भने नि लास्ट मोमेन्टमा आएर एक्सनमा लिने, एक दिन पछिको जाँचलाई एक दिन अगाडि आएर स्थगित गर्दाखेरि त्यसबाट अघि यहाँबाट व्यक्त भए जस्तै मानसिक तनाव त जुन छँदैछ विद्यार्थीमा त्यो भइहाल्यो। तर त्यो हिसाबले भनौँ न हामी जहिले पनि खालि काठमाडौँका मान्छे या सहरी के उसको मान्छेलाई मात्र, क्षेत्रको मान्छेलाई मात्र हेर्छौँ। बाहिर बाहिर गाउँ गाउँबाट आफ्नो एउटा उनीहरूको त बजेट प्लान गरे हुन्छ नि, त्यो बजेटमा आएर काहीँ आएर बसेर घर भाडामा ल्यायो होला, सब गरे होला, खानासाना सबै लिएर आयो होला होइन। लास्ट मोमेन्टमा आएर भन्दाखेरि त त्यो त उनीहरूको लागि त ठुलो क्षति भयो नि, आर्थिक क्षति भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यसको भोलि गएर फेरि आउनको लागि उसको क्षमता होला कि नहोला, किनभने हाम्रो देशमा मानौँ नमानौँ सबैजनाको एउटा लिमिटेड आर्थिक रिसोर्स हुँदाखेरि सबै चिजको लागि पुरानो भनेपछि उसको बजेटै डामाडोल भयो नि। एउटा सरकारको अदूरदर्शिताको कारणले जनजीविकामा कत्रो असर पर्नु गयो त होइन। एउटा त्यो भयो। दोस्रो कुरा के हो भने जस्तै समस्याबाट हामी भाग्ने कि समस्यालाई हामी समस्याको समाधानप्रति लाग्ने त। भोलि गएर ल 3 महिना लकडाउन होला अरे, ती एसईई पढ्ने बच्चाहरूको भविष्य त गएन, उनीहरूको त इयर लस भएन होइन। त्यो हुँदाखेरि हामीले यदि साँच्चीकै राज्यले उदाहरणीय काम गर्न सके भए चाहिँ ती एक्जामिनेसन सेन्टरहरूलाई सेनिटाइज गर्न पर्थ्यो होइन। त्यहाँ सही ऊ अगाएर एउटा उदाहरण देखाउन सक्न पर्थ्यो कि यस्तो चिजमा पनि हामीले समस्या काम त हुनु पर्यो नि, कुनै पनि अप्ठ्यारो आउँदै आयो भन्दैमा हामी पछि हट्ने होइन, यसलाई हामीले यसरी लिएर गइराखेका छौँ भनेर पोजिटिभ एङ्गल चाहिँ देखाउन नसकेको हो जस्तो लाग्छ। यो एक प्रकारले हेर्दाखेरि सकारात्मक निकासको लागि अगाडि बढ्नको लागि चाहिँ राज्यको फेलियर हो होइन। त्यो हुँदाखेरि मेरो चाहिँ आग्रह के हो भने कुनै पनि इस्युलाई एकदम ठुलो ऊ बनाउनु भन्दा पनि त्यसलाई कसरी समाधान गर्न सकिन्छ र जनस्तरमा कसरी सहजता आउँछ त्यो सोच्न पर्छ जस्तो लाग्छ।
अब यतिखेर नेपालमा एकजना पनि कोरोना भाइरसबाट सङ्क्रमित नभएको भनेर सरकारले भनिरहँदाखेरि जुन किसिमले सरकारबाट नै अब जुनसुकै बेला नेपाल लकडाउन हुनसक्छ, अहिले सेमी लकडाउन भयो, अब लकडाउन हुनसक्छ भनिरहँदा त्यो अवस्था आइसकेको हो नेपालमा, आवश्यक छ?
मैले भने अघि पनि तपाईँको यो हाम्रो राज्य सञ्चालकको नीति नै कस्तो भने अरूले हात्ती चढ्यो भने आफू धुरी चढ्न पर्छ भन्ने छ होइन। अरू देशले जे गर्छ त्यसको देखासिकीमा गरिराखेको छ सबै चिज। ठिक छ, लकडाउन त जरुरी होला, तर लकडाउन गर्न पर्ने अवस्था पनि छैन। यो त्यति सिरियस रोग पनि होइन। यसलाई म यो पनि भन्न चाहन्छु कि राज्यले मात्रै होइन, जनताले पनि बुझ्नु पर्यो के होइन। हामीले पनि राज्यलाई मात्रै जिम्मा दिएर राज्यले यो गरिदियोस् ऊ गरिदियोस् भनेर आशावादी बनेर बसेर मात्रै हुँदैन। अहिलेको यो एउटा जुन वातावरण छ त्यसलाई हामीलाई आशय बनाइदिएको छ होइन। जनस्तरबाट पनि एउटा आफै नै सचेतना भएर आफैले पनि त्यो चिजलाई बुझ्दै गयो। अहिलेको अवस्थामा त सजिलो छ नि, त्यसको बारेमा हरेक चिज अध्ययन गर्न पाइन्छ, फोनमा नेटबाट सबै चिज गर्न पाइन्छ नि। त्यसबाट आफूले सचेतना लिएर मैले केसम्म गर्ने, राज्यले के गरिदिन पर्छ भनेर सोच्नु। सानसानो आफूले पर्सनल स्केलमा गर्न चिज जनस्तरबाट आफै गर्न पर्यो। त्यसको कम्पाउन्ड इफेक्ट मैले सधैँ भन्छु, यो भने लहर तान्दाखेरि पर जाने कुरा जस्तो हो, होइन? आज हामीले हेर्दाखेरि सतही रूपमा हेर्दाखेरि एउटा रोगसँग लडिराखेका छौँ, स्वास्थ्य मन्त्रालयको समस्या भनेर सोचिराखेका छौँ। तर यही हिसाबले भोलि लकडाउन भयो, सबै चिज भयो भने जस्तै केही विकसित मुलुकहरू, जस्तै मैले बोले पनि थिएँ, जस्तै अमेरिकाले $1000 पर व्यक्तिलाई पैसा दिने भनेर भनेको छ, होइन? र हाम्रोले कसरी दिने भनेर भन्ने जस्तो कुरा छ। दिन सक्दैन भने आपद विपदमा कसरी गर्ने भने त्यो त एउटा भनौँ न इमर्जेन्सी मेजर्स त राज्यले लिन पर्यो नि, होइन? ती कुरामा पनि राज्यले केन्द्रित गर्न सक्दैन भने कसरी हुनसक्छ त, ती विषयमा हामी जान पर्यो। किनभने भोलि लकडाउन होला अरे, लकडाउनै भयो भने सामान्य मान्छेलाई त बाँच्नै गाह्रो हुन्छ नि, जो दैनिकी आफ्नो डे टु डे एक्जिस्टेन्सको लागि कमाइराखेका हुन्छ, या अहिलेको जुन लाइफस्टाइल सस्टेन गर्नलाई हामी इएमआई तिर्न पर्ने हुन्छ, कहीँ फाइनेन्स ऊ गर्न पर्ने हुन्छ, होइन? त्यस्ता मान्छेले कसरी सर्भाइभ गर्छ? आज बिजनेस, व्यापार, होटेलहरू बन्द भइराखेको छ, होइन? एयरलाइन्समा इफेक्ट होला, बोर्डर सिल गरेको छ, सामान ओसार पसारमा प्रब्लम हुने भनेपछि यसको त एउटा कम्पाउन्ड इफेक्ट जान्छ नि रो।
त्यही त, यो लकडाउनमा चाहिँ सरकारको जुन पूर्व तयारी हुनुपर्थ्यो त्यो पूर्व तयारी नभइसकेको अवस्था हो। केही समय अगाडि मात्र पनि आपूर्ति मन्त्रीले 3 महिनासम्म पुग्ने चिनी र 6 महिनासम्म पुग्ने नुन हामीसँग मौजात छ भनिरहँदाखेरि चाहिँ त्यतिले मात्रै पर्याप्त हुन्छ यस्तो अवस्थामा?
होइन, अब त्यो सामान्य हिसाबबाट उहाँहरूको सोचाइअनुसार त्यो पुग्न सक्ने भन्ने पनि हुन्छ। र म एउटा चिज सधैँ हामीले राज्यलाई गाली गरेर पनि हुँदैन, होइन? राज्यले आज जुन सुपथ मूल्यमा जुन सामग्रीहरू उपलब्ध गराउन ठाउँ ठाउँमा बिक्री वितरण केन्द्रहरू राखेको छ सल्ट ट्रेडिङ मार्फत, त्यो एकदम स्वागत योग्य पनि हो। तर के हो भने तर त्यसलाई राज्यले अर्को एङ्गलबाट पनि बुझ्न, जुन त्रास फैलिराखेको छ त्यसले गर्दाखेरि कि त रेसनिङको सिस्टम गर्न थाल्न पर्यो, त्यो सम्भव हुन्छ कि हुँदैन, होइन? भनेपछि हामीले यस्ता बेलामा सहज रूपले कुनै हाम्रो भनाइ नै छ नि, अप्ठ्यारोमा आत्तिन हुँदैन भनेर भने हामीलाई अत्ताइराखेको छ कि त्यो हताशलाई चाहिँ घटाउन सिक्न पर्यो राज्यले, अनि राज्य सकारात्मक हुन्छ। र अब पर्सनली मैले भन्ने हो र मैले जुन अनुभव गरेको छु, एउटा राज्य स्तरको अनुभव पनि छ, हाम्रो राज्यको खालि सतही ऊ मात्रै छ, डिप रिचिङ इफेक्टको बारेमा कसैले पनि सोच्दैन। त्यो हुँदाखेरि राज्यले जे जति भने पनि म लेखेर दिन्छु कि प्रिपेयर्डनेस छैन राज्यको त्यो सब दखल गर्न, होइन, दिनको लागि।
अब यसमा जस्तो महामारी अहिले कोरोना भाइरसको रूप लिएर आइरहँदा यसभन्दा अगाडि पनि महामारी धेरै फैलिएकै हुन् संसारभरि। अब जसरी महामारीकै कुरा गर्दा यसभन्दा अगाडि पनि नेपालले त्यस्ता किसिमका महामारी कोरोना भाइरस जस्ता महामारीसँग त जुधेकै हो नि। अब त्यतिखेर महामारी नियन्त्रण हुने, अब अहिले जुन किसिमको तयारीको पनि कुरा आयो, यसमा तयारी पर्याप्त छैन भनेर जनगुनासो पनि बढिरहेको बेलामा सरकारले जुन किसिमको अहिले पछिल्लो समय निर्णय गरिरहेको छ, महामारी नियन्त्रण गर्न कस्तो किसिमको नीति चाहिँ ठ्याक्कै हुनुपर्थ्यो सरकारको?
होइन, कुनै पनि इस्यु उठेपछि त्यसको short term plan, long term plan सबै चिज हुनुपर्छ। जस्तै म यहाँलाई उदाहरण दिन्छु, यो अहिले मैले हिजो पनि केही बोलेको थिएँ, जङ्गबहादुरको टाइममा गरेका केही उल्लेखनीय काम मध्येको एउटा युट्युबमा पनि आएको छ। जस्तै त्यो बेलामा तराईमा अनिकाल परेछ, त्यो गर्दाखेरि राज्यले धर्म भकारी भनेर राखेको थियो ताकि जनस्तरलाई अप्ठ्यारो नपरोस् भनेर। त्यसपछि यो अनिकालको कारणले जनतालाई आर्थिक रूपले कमजोरी हुन्छ भनेर, होइन, ट्याक्सहरू तिर्नलाई ट्याक्सहरू मिना गरिदिया रहेछ। भनेपछि त्यो इमिडिएट सल्युसन प्रब्लमसँग लड्ने मात्रै होइन, त्यसको लङ टर्म इफेक्ट र फार रिचिङ इफेक्ट जुन कम्पाउन्ड इफेक्ट हुन्छ त्यसको पनि तयारी गर्न पर्छ जस्तो लाग्छ राज्यले। आज सबैले स्वास्थ्य मन्त्रालयको मात्रै मुख ताकेर बसिरहेछ, स्वास्थ्य मन्त्रालय मात्रै होइन, यहाँ विभिन्न मन्त्रालयहरू अब सचेत हुनुपर्ने अवस्था छ। किनभने यसले जुन हिसाबले त्यो एउटा भनौँ न जनस्तरमा एउटा ठुलो इफेक्ट पारिराखेको छ। त्यो इफेक्टबाट लड्नको लागि यहाँ विभिन्न मन्त्रालयहरू तयार हुनुपर्छ। अब म यहाँहरूलाई अहिले यो प्रश्न गर्न चाहन्छु कि के तिनीहरू तयार छन् त? त्यो हिसाबले कुनै सिरियसनेस देखिरहेछ त? स्वास्थ्य मन्त्रीको त सिरियसनेस देखिरहेको छैन, स्वास्थ्य मन्त्रालयको त सिरियसनेस देखिराखेको छैन भनेपछि होइन, अरू मन्त्रालयले के गरेर बस्यो? अब लास्ट मोमेन्टमा गएपछि यिनीहरूले रियलाइज गर्छ होइन। भनेपछि यो हिसाबले चलेर भएन होइन। तपाईँले एउटा घर बनाउनु पर्छ भने जग्गा मात्रै किनेर होइन नि, त्यहाँ सामान कहाँ पाउँछ, कस्तो पाउँछ, कुन सामान राम्रो सस्तो सबै तयारी गरेर पो बजेट बनाउनुहुन्छ त। तर यहाँ त के छ भने जग्गा किनेपछि लडाइँ जित्यो भने जस्तो सोचाइ छ। आज के हामीले कोरोनाबाट मुक्ति पाउँदा साथै देशलाई राम्रो हुने हो त? त्यसले गर्दा अरू इफेक्टहरूलाई के हिसाबले तयार गरिराखेको छ? त्यो हुँदाखेरि यो एउटा सिरियस इस्यु हो के होइन। जनतामा त्रास फैलाउनु भन्दा पनि त्यो त्रासबाट मुक्ति दिलाउनको लागि जनतालाई कसरी सहज बनाउने भन्ने कुरा आउँछ। जस्तै अहिले लकडाउनको कुरा गरेँ, भोलि 3 महिना लकडाउन हो भने म लेखेर दिन्छु, धेरै जस्तो मान्छेले यही भन्छन् कि बरु कोरोनाले लग्या भए हुन्थ्यो यो दुर्दशा देख्नुभन्दा त भन्ने अवस्था हुन्छ। किनभने हामीले मानौँ नमानौँ हाम्रो देशको जनस्तरको आर्थिक स्थिति कस्तो छ र क्षमता के छ त्यो भनौँ न कपेसिटीको बारेमा बुझ्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ भोलिको अवस्थामा त्यो हुनसक्छ। राज्य यदि सञ्चालन सही हिसाबले हो भने भोलि त्यो वातावरण हुन दिन हुँदैन। त्यो वातावरण दिन नहुनको लागि यिनीहरूको प्रिपेयर्डनेस के छ त त्यो सोच्नुपर्छ।
कस्तो किसिमको प्रिपरेसन हुनुपर्छ यतिखेर?
होइन, एक हिसाबले त्यो मल्टिपल फ्रन्टमा हुनुपर्छ। हेर्नुहोस् होइन, यसले कसरी कसरी इफेक्ट गरिरहेछ त त्यो सम्बन्धित सेक्टरको मान्छेहरूलाई, चाहे व्यापारीहरूलाई भएको छ भने व्यापारीलाई कुन हिसाबले राहत दिने त राज्यले, त्यो सिरियसनेस हुनु पर्यो। स्वास्थ्यकर्मीहरूलाई कुन हिसाबले सहजता प्रदान गर्ने त? मैले हिजो पनि भनेको थिएँ, म मन्त्री भएको हिसाबले त्यो हेर्दाखेरि पनि हामीसँग सक्षम मान्छेहरू छन् र राज्यको कर्मचारीहरू जुन भनौँ न विभिन्न टेक्निकल फोर्सहरू, अझ टेक्निसियन्सहरू त हामी कहाँ एकदम राम्रो टेक्निसियन्सहरू पनि छन्, तर उनीहरूलाई कसैले वास्तै गरिराखेको छैन। यहाँ मन्त्रीहरूलाई या नेताहरूलाई आफ्नो स्वार्थसँग मतलब मात्रै छ या सीमित उसको मात्रै छ, डिप रिचिङ इफेक्टको बारेमा कसैलाई भनौँ न कन्सर्नै छैन। त्यो हुँदाखेरि त्यस्ता मान्छेको पनि मनोबल उठाउन पर्छ जस्तो लाग्छ। विशेष गरी फ्रन्टलाइनमा जाने स्वास्थ्यकर्मी र उनीहरूको सुरक्षाको बारेमा राज्यले सोच्नु पर्यो। पहिलो कुरा
जस्तो केही समय अगाडि ठ्याक्कै चिनको वुहानबाट नेपाली विद्यार्थीहरूलाई ल्याउने बेला जुन त्यो देखिएको थियो नि माहौल,
होइन, विडम्बना हेर्नुहोस्, लाजा मर्दो छ। क्वारेन्टाइन भनेर राखेको छ, 8 जनाले एउटै बाथरुम सेयर गर्ने, त्यहाँ कुनै क्वारेन्टाइनको ऊ नै छैन भनेपछि गरिस गरे भने जस्तो हिसाबले जुन शैलीमा काम भइरहेको छ त्यो सही भएको छैन। जति हामीले प्रिपेयर्ड छौँ भनेर जे गरे पनि खालि देखावटी हिसाबमा गरेर मात्रै हुँदैन, त्यसको धेरै चिज त्योसँग अट्याच्ड हुन्छ होइन। एउटा घरमा लगेर छुट्टै मान्छेलाई राख्दैमा केही भएन, त्यहाँ राखेका मान्छेहरूलाई पनि त्यहीँभित्रबाट कोही सङ्क्रमित छ भने त्योबाट नफैलियोस् भनेर त्यो आइसोलेसनहरू पनि गर्न पर्ने जरुरी हुन्छ। त्यो गरेको छैन। हामीले क्वारेन्टाइन बनायौँ भइहाल्यो नि भनेर भनेको छ, तर क्वारेन्टाइनको आवश्यकता के के हो त त्यो कसैले पनि सोचेको छैन। भनेपछि यस्ता इन्टरनल कुराहरूमा पनि मान्छेले ध्यान दिन पर्यो प्राथमिक रूपमा। दोस्रो कुरा, यसले जुन कम्पाउन्ड इफेक्ट आन्छ नि, विद्यार्थीलाई अब के गर्ने त, सधैँ यसरी झुन्डाएर राखिराख्ने त होइन, यो त टाउकोमाथि तरबार झुन्डाएर राखे जस्तो भयो नि होइन। विद्यार्थीको निकास के हो त? स्वास्थ्य मन्त्रालय के शिक्षा मन्त्रालयले अब भन्न पर्यो होइन। यहाँ हरेक मन्त्रालयले कोरोनाको बारेमा न्युज दिने होइन, हरेक मान्छेले यो कोरोनाबाट हुन आउने जुन कम्पाउन्ड इफेक्ट छ त्यसमा मेरो मन्त्रालयले के गर्न सक्छ भनेर मन्त्रीहरूले भन्नु पर्यो या मन्त्रालयले त्यो हिसाबको प्लानिङ र तयारी गर्न पर्यो होइन। अब एउटा समस्या परेछ, स्वास्थ्यको समस्या परेछ भन्दैमा स्वास्थ्य मन्त्रालयमा मात्रै गर्ने, अरू चाहिँ खालि कोरोना हात धोएर यो गर्नुपर्छ ऊ त्यो जेनरल इन्फर्मेसन त कसैले दिनै पर्दैन। आज एउटा ग्लोबल भिलेज छ, हामीले युट्युबबाट या विभिन्न सामाजिक सञ्जालहरूबाट हामीले पाइराखेका नै छौँ नि।
सामाजिक सञ्जालहरूमा
त्यही चिजलाई दोहोऱ्याइराख्न जरुरी छैन, यसरी हात धुने उसरी हात धुने भन्न जरुरी नै छैन नि, होइन? अब त उनीहरूले मेरो मन्त्रालयले यो गर्नुपर्छ, अब यो लोड आउँछ है, मलाई यसरी गर्नुपर्छ भन्ने उसमा गरे। तर यो के हो भने यो खालि देश चलाई चलाई हेरौँ भने जस्तो छ, होइन? खालि ठुल्ठुलो कुरा गरे, व्यवहारिकतामा छैन। जबसम्म राज्यले जनस्तरको व्यवहारिकतामा आफ्नो ध्यान केन्द्रीकृत गर्दैन, यस्ता समस्याले देशलाई पछाडि नै पार्छ, अगाडि कहिले पनि लिएर जाँदैन, होइन? 3 महिना लकडाउन भयो भने हाम्रो 3 वर्ष पछाडि पुग्छौँ हामी। अनि यहाँ अग्रगमन अग्रगमन कुरा गरिन्छ, अग्रगमन चाहिँ कहाँ भइराखेको छ त? बोलीमै मात्रै अग्रगमन हुने हो भने त धेरै ठुलो धेरै अग्रगमन भइराखेको छ, तर व्यवहारमा चाहिँ सबै प्रतिगमनै भइराखेको छ। यहाँ एउटा वैचारिकमा कसैले कुरा गर्दाखेरि प्रतिगमन भनेर भन्छ, खालि सिद्धान्त र विचारलाई ठुलो मान्यता दिन्छ, जनस्तरलाई न विचारसँग मतलब छ न सिद्धान्तसँग मतलब छ, उसको व्यवहारिकतासँग मतलब छ। राज्य यदि साँच्चीकै सफल राज्य बन्ने हो भने जनस्तरको व्यवहारिकतासँग सरोकार राख्नुपर्छ। हामीले धेरै ठुलो ठुलो कुरा गर्न पर्ने जरुरी पनि छैन। मैले भन्छु नि सधैँ, हामीले अरूको देखा सिकीमा हामीले आफ्नो के गरिरहेछौँ बिर्स्यौँ। एकछिनलाई हेर्नुहोस् न, आज गएर संसारभरि हाम्रो पूर्वीय संस्कार र संस्कृतिको कदर गरिराखेको छ, होइन? हामी आज हिजो हामी चोखो निदो गरेर खान्थ्यौँ, अब अङ्ग्रेजीहरूले भन्थ्यो जुठो भन्ने शब्द त अङ्ग्रेजीमा छैन भनेर भन्थ्यो। हामी जुठो खान भने यो पुरानो सोचाइ भनेर, त्यो होइन नि। हामीले कुनै अरू चिजले भनेर हिँड्छौँ, हामी त हाइजेनिक पोइन्ट अफ भ्यूबाट गरेर रहेछौँ नि।
जस्तो घरभित्र छिर्दा हातखुट्टा धोएर छिर्ने
एक्ज्याक्टली, हात खुट्टा धोएर छिर्ने, लिपिपोत गरेर लुगा फेरेर खाने, सुत्ने, बस्ने, होइन? कुनैसँग पर्सनल कन्ट्याक्ट त्यो हिसाबको पर्सनल कन्ट्याक्टमा नरहने, होइन? टाढैबाट एउटा संस्कार संस्कृति, हामीले खाने तरिका, बस्ने तरिका, रहनसहनको तरिका, सायद हामीले त्यो भुलेर पनि गएर आज यो सब चिजसँग डढाइराख्न परेको होला, होइन? त्यो हुँदाखेरि सायद यसले हामीलाई एउटा पाठ पनि सिकायो होला कि हामी जे हिजो गरिराखेका थियौँ त्यो सही गरिराखेका थियौँ, आज हामी अरू जस्तो बन्न खोजिरहेछौँ। त्यही भएर यो भनौँ न एउटा नौलो ठाउँमा जाँदाखेरि त मान्छे हराउँछ नि। अब प्रष्ट रूपले भनौँ न, टु the point भन्ने हो भने हामी हराएको हौँ। यो हुरीमा हराएको काग, हुरीले बगाएको काग जस्तो मात्रै भएको हौँ। हामी जुन रुखमा बसिरहेको थियौँ त्यो रुख छोडेर हामी हिँड्दाखेरि चाहिँ हामीलाई बगाइदिएको मात्रै हो। एकछिनको लागि त्यो त्रासपूर्ण वातावरण उसमा आत्तिनुभन्दा पनि अब के गर्ने भनेर सबैजना मिलेर गऱ्यो भने राज्यले आफ्नो दायित्व निभाओस्, जनताले आफ्नो हिसाबले आफ्नो सहयोग गरेर गयो भने चाहिँ हामीले प्रब्लम पिर मान्न पर्ने जस्तो लाग्दैन। यो त्यस्तो ठुलो महामारी हुन सक्ने चिज पनि होइन। त्यो सचेतना हामीले आफ्नो संस्कार, आफ्नो संस्कृति, खानपिनमा मात्रै ध्यान दिएर बस्यौँ भने पनि, आफू सतर्क भएर बस्यौँ भने हुन्छ। तर सतर्क बन्ने नाममा हामी त्रसित भएर बस्यौँ भने चाहिँ मनस्थिति डराउने मान्छेको मनस्थितिमा एउटा छाया देखेर पनि मान्छे डराउँछ। आज छायासँग डराउने वातावरण राज्यले बनाइराखेको छ।
हुन्छ। हामी अन्तिम अन्तिममा पनि छौँ अब कुराकानीको। जसरी यहाँले धेरै कुराहरू त भनिसक्नुभयो, जसरी यतिखेर त्रसित छ नि आम जनमानसमा जुन किसिमको एउटा त्रासदी छ नि फैलिएको छ, उहाँहरूलाई चाहिँ यतिखेर के सन्देश दिन चाहनुहुन्छ?
होइन, एउटा युद्ध हार्दैमा, एउटा लडाइँ हार्दैमा युद्ध हारिँदैन के। त्यो भने मैले कुनै गलत बुझिनँ नि। हरेक कालो बादलको पनि चाँदीको घेरा हुन्छ भनेर भन्छ नि। हामीले नेगेटिभ साइडलाई मात्रै धेरै हेरिरहेछौँ, त्यसको पोजिटिभिटीलाई हामीले अगाडि ल्याउन सक्नुपर्छ जस्तो लाग्छ, होइन? हामी आफै नै समस्याको बिन्दु हौँ र हामी आफै नै समाधानको पक्षमा गएका छौँ। यथार्थ यही हो कि हामी सानो देश भयौँ या भनौँ न हामी लिमिटेड रिसोर्स, यहाँ राजनीति गर्नलाई दस्तरी गर्नलाई मान्छेसँग धेरै सोर्स छ, तर जनस्तरको बारेमा धेरै सोर्स छैन।
म राज्य चलाएरै आएको मान्छे भए हुँदाखेरि पनि म यो भन्न चाहन्छु कि राज्यले हरेकको घर घरमा पुगेर नपुग्ने अवस्था चाहिँ छैन यो देशमा। त्यो हुँदाखेरि आफ्नो लागि आफै लड्न सिक्न पर्छ, आफू आफै सचेत भएर जान पर्छ, होइन? त्यो गरेर गयौँ भने चाहिँ हामी हुन्छ, धेरै त्रसित हुनु हुँदैन, होइन? किनभने भोलि हो अवश्य पनि यो रोग घातक होला, सबै चिज होला, त्यो आफ्नो ठाउँमा छ, तर बाँच्न त पर्यो नि, जीवन त चलिरहन्छ नि, होइन? त्यो हुँदाखेरि आफ्नो जीविकालाई चाहिँ सुचारू रूपले चलाउन सिक्न पर्यो, सतर्क हुनु पर्यो, त्रसित हुनु भएन, होइन? त्यो हिसाबले जानु पर्यो। राज्यले पनि आधारभूत आवश्यकतालाई कसरी अहिलेको इमिडिएट ऊ भनेको स्वास्थ्य र आधारभूत आवश्यकतालाई कसरी सुनिश्चित गर्ने भन्नेमा राज्य केन्द्रित हुन पर्यो। लङ टर्ममा जाँदाखेरि यसको इफेक्टले जुन इकोनोमिक उसमा भएको छ, राज्यले मात्र होइन, सम्बन्धित सेक्टरको मान्छेले सँग सरोकार गरेर जान पर्यो। मेरो मेसेज जनतालाई त्यो हो र नेताहरूलाई यही हो कि सिस्टमले केही हुनेवाला छैन। जनसक्रियता र भनौँ न पिपल पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन राज्यले एउटा प्रोग्राम गरेको छ, अबको सिस्टम भने चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा हुनु पर्यो। राज्य आफै सक्षम छैन भने जनताले कसरी सक्षम बनाउन सक्छ त? त्यो हिसाबले जनसहयोग चाहिँ लिन सक्न पर्छ जस्तो लाग्छ। पेलेर कजाएर खाएर चाहिँ राज्य अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.